नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हिउँदे अधिवेशन सुरु भइसक्दा पनि संघीय संसदले सभामुख पाउन सकेन। पहिलो बैठक शोक प्रस्ताव पारित गर्दै सम्पन्न। संविधानसँग बाझिने गरी ल्याइएका विधेयक फिर्ता गर्न सरकारलाई काङ्ग्रेसको चेतावनी, अनुकूल बनाएर मात्रै संसदमा पेश गर्न सुझाव। सवारी दुर्घटनाको श्रृङ्खलाप्रति सडकदेखि संसदमा समेत चिन्ता। सडक कार व्यवसायको नियन्त्रणमा रहेकाले दुर्घटना बढेको सांसदको आरोप। बलात्कार आरोपमा भारतीय जनता पार्टीका पूर्व सांसदलाई जन्मकैदको सजाय, पीडितलाई 25 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने। र शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सुरु। ब्रिगेड बोयजद्वारा फ्रेन्ड्स पराजित, मच्छिन्द्र र च्यासलको खेल बराबरी। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गरेकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएपछि अधिवेशन औपचारिक रूपमा आरम्भ भएको हो। संविधानको धारा 93 को उपधारा 1 बमोजिम संघीय संसदका दुवै सदनको बैठक आरम्भ भएको बेहोराको राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रलाई उपसभामुख तुम्बा हाम्फेले पढेर सुनाउनु भएको थियो।
सर्वोच्चताको रूपमा मानिएको छ। सङ्घीय आवश्यकता हुन्छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकले विभिन्न समयमा निधन भएका 4 पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच प्रतिनिधि सभाको पुस 11 गते बस्ने प्रतिनिधि सभा बैठकले सभामुख चयनका लागि औपचारिक प्रक्रिया अगाडि बढाउने भएको छ। त्यसैगरी शुक्रबार नै राष्ट्रिय सभाको बैठकमा पनि अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधानसँग बाझिने गरी ल्याइएका सम्पूर्ण विधेयक फिर्ता गर्न सरकारलाई चेतावनी दिएको छ। संघीय संसदको अधिवेशन प्रारम्भ भएकै दिन राष्ट्रिय सभाको बैठकमा काङ्ग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले संविधान विपरीत विधेयक ल्याउने काम नगर्न सरकारलाई चेतावनी दिनुभएको हो। उहाँले संविधान विपरीत ल्याइएका सबै विधेयकलाई फिर्ता लगी अनुकूल बनाएर मात्रै पेश गर्न आग्रह गर्नुभयो।
कि संविधानलाई राम्ररी पढ्नु पर्यो, सबैले त्यसको भावनालाई बुझ्नु पर्यो, त्यसको मर्मलाई बुझ्नु पर्यो। सरकारमा रहेर विधेयकहरू बनाउँदै गर्दाखेरि संविधानको पानालाई अगाडि राखेर हेर्नु पर्यो कि कतै मैले बनाउन लागेको कानुन, मैले बनाउन लागेको ऐन हामीले बनाएको संविधानको बरखिलाफ त जाँदैन, गइराखेको छैन। यो बारेमा हामी सचेत हुनुपर्दछ भनेर मैले बारम्बार यही रोस्टरमा उभिएर भनेको थिएँ। हिजोका दिनमा आएका केही विधेयकहरू, चाहे त्यो मिडिया काउन्सिलको विधेयक भन्नुहोस्।
सरकारले प्रतिपक्षलाई निषेध गर्न मनसायका साथ संवैधानिक परिषदको काम कर्तव्य र अधिकारको बारेमा संशोधन गर्न बनेको विधेयक ल्याएको भन्दै सांसद पाण्डेले आपत्ति जनाउनुभयो। उहाँले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गर्नका लागि सरकारले कूटनीतिक पहल गर्न नसकेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल राजपाका सांसद ब्रिजचन्द्र लालले सत्तापक्ष र विपक्षी दलबीच सहकार्य हुनु आश्चर्यको विषय नभएको बताउनु भएको छ। राष्ट्रिय सभाको अधिवेशनमा उहाँले निर्वाचन र पार्टीको एजेन्डा फरक कुरा भएकाले राम्रो कुराका लागि सत्तापक्ष र विपक्षी दलबीच सहकार्य हुनु कुनै आश्चर्यको कुरा नभएको बताउनुभयो। संघीयताको कार्यान्वयन, राष्ट्रिय सहमति र समाधान तथा विविधतापूर्ण राष्ट्रिय सम्मानका लागि सहकार्य हुनु नै राजनीतिक आचरण भएको उहाँको भनाइ छ।
संशोधन आवश्यक रहेको कुरा मैले सदनमा बरोबर राख्दै आएको छु। यस अवधिमा र यो 4 वर्षको अनुभवमा अरू पनि कतिपय तकनिकी र आवश्यक सुधारको आवश्यकता देखा परेको छ। यस सम्बन्धमा सहमति र सो अनुसार कदमको आवश्यकता रहेको दोहोऱ्याउन चाहन्छु।
फरक प्रसङ्गमा लालले राज्य शक्तिको बाँडफाँड अनुसार शासन प्रणालीको कार्यान्वयनले मात्र सुशासनको स्थापना हुने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहको तर्फबाट सङ्घीय सरकारमाथि निगरानी गर्नु संसदको मुख्य जिम्मेवारी हुने समेत बताउनुभयो। सांसदहरूले सरकार यातायात व्यवसायको नियन्त्रणमा भएकाले सवारी दुर्घटना बढेको बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले यातायात व्यवसाय सरकारको नियन्त्रणमा हुनुपर्नेमा सरकार नै व्यवसायको नियन्त्रणमा हुँदा सवारी साधनको दुर्घटना बढेको बताएका हुन्। उनीहरूले सवारी साधन दुर्घटना न्यूनीकरणका लागि ऐन कानुन र बजेट पर्याप्त भए पनि काम हुन नसक्नुको कारण मन्त्रालयले दिनुपर्ने माग राखे।
यो बस व्यवसायी छ कि छैन, कि सरकारै बसको व्यवसायको नियन्त्रणमा छ, सिन्डिकेटमा छ? सिन्डिकेटको कुरा त त्यति बेला सरकार बडा गम्भीरले उठायो। त मलाई चाहिँ अहिले पनि सिन्डिकेटकै नियन्त्रणमा सरकार हो। त सरकारको अनुभूति त बस यात्रुलाई पनि छैन र बस सञ्चालकलाई पनि छैन, त्यसको नियन्त्रणमा हो। यसलाई सुधार गर्न सकिन्छ कि सक्दैन? यो समितिले यसमा होइन के हामीले त्यो दृष्टिकोण बनाउने? त्यस कारणले यो मलाई चाहिँ यो मूल समस्या यहाँ पनि हो।
सवारी चालकको कारण, सडकको अवस्था, सवारी चाहिँ साधनको अवस्था, त्यसै गरी चाहिँ यात्री चाहिँ पैदल यात्रीहरू चाहिँ तपाईँको चाहिँ व्यवस्थित ढङ्गले पैदल यात्रा गर्न नसक्नु, ट्राफिकको व्यवहार, सवारी धनीको कारण, त्यसै गरी संरचनागत अनुगमन र कार्यान्वयनको अभाव भएका ऐन कानुनहरूका समस्या लगायत विविध विषयहरूमा चाहिँ हामीले यथेष्ट रूपमा चाहिँ समितिले, उपसमितिले प्रतिवेदन तयार गरेर सरकारलाई निर्देशन पनि गरेका थियौँ।
यसो हेर्दाखेरि ऐन कानुन पनि राम्रो छ, कार्यान्वयनमा जेरो देखिन्छ, बजेट पर्याप्त देखिन्छ, कर्मचारी व्यवस्थापनमा शून्य देखिन्छ। अधिकांश सरकारी कर्मचारीहरू सुशासन र व्यवस्थापनमा पिएचडी गरे जस्तो हुनुहुन्छ अहिले हेर्दाखेरि। अनि तर रिजल्ट चाहिँ एसएलसी बराबर पनि यो रिजल्ट आउँदैन। यो कहाँनिर के भएको?
समितिका सभापति तथा सांसद कल्याणी कुमारी खड्काले समितिले दिएका निर्देशन कार्यान्वयनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चासो नदिएको बताउनुभयो। उहाँले सवारी दुर्घटना दिनदिनै बढ्दै जाँदा पनि सरकारले न्यूनीकरणका लागि काम नगरेको बताउनुभयो। सडकदेखि संसदसम्मको चासोको विषय बनेको छ सवारी दुर्घटना। दुर्घटना बढ्दै गर्दा चिन्ता व्यक्त गर्ने र अरू बेला वास्ता नगर्ने नेपालीहरूको प्रवृत्ति बनिसकेको छ। दुर्घटनाका कारणबारे सबै जानकार भए पनि न्यूनीकरणका उपाय अपनाउन भने सबै उदासीन बन्ने गरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा सवारी दुर्घटनाको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। सडकको दुरअवस्था, सवारी साधनको अवस्था र चालकको लापरवाहीका कारण दुर्घटना बढिरहेको विज्ञहरूले बताउने गरेका छन्। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 74-75मा देशभर 10,965 वटा दुर्घटनाबाट 2,541 जनाको मृत्यु भएको थियो। त्यस्तै 75-76मा 13,366 दुर्घटनाबाट 2,789 जनाको मृत्यु भएको थियो। चालु आर्थिक वर्षको मङ्सिर 17 गतेसम्म 6,912 दुर्घटना भइसकेको छ। ती दुर्घटनामा 931 जनाको मृत्यु भएको छ। अधिकांश सवारी दुर्घटना मानवीय कारण हुने गरेको तर्क गर्छन् सरकारी अधिकारी।
र विश्वव्यापी रूपमा हेर्दाखेरि यसको कारण चाहिँ मानवीय कारण नै देखिएको छ। मानवीय कारण भन्नाले सवारी सञ्चालन गर्ने चालक, त्यसपछि सवारी साधनमा बस्ने यात्रु र सडकमा हिँड्ने अथवा स्थानीय बासिन्दाहरू भनौँ न, पैदल यात्रु, स्थानीय बासिन्दा, यी विभिन्न कारण नै सबैभन्दा पहिलो कारण चाहिँ सबैतिर विश्वव्यापी रूपमा नै पहिलो कारण चाहिँ मानवीय कारण देखिएको छ। त्यो।
सडकको अवस्थालाई व्यवस्था गर्दै सवारी साधन सञ्चालनमा आउँदा दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाइ छ। सार्वजनिक यातायातहरूले सेवामुखी भन्दा पनि नाफामुखी भई सवारी साधन चलाउँदा दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाइ छ।
अनि सडक अतिक्रमणको कुराहरू त्यसले गर्दा पनि चाहिँ दुर्घटनालाई चाहिँ निम्त्याइराखेको अवस्था छ। अनि जीर्ण सडकहरू जुन छन्, अब भ्यालीमा पनि खाल्डाखुल्डी भएका धेरै ठाउँहरू छ, जसले गर्दा पनि त्यो भएको छ। अनि सार्वजनिक सवारी साधन चाहिँ सेवामुखी भन्दा पनि नाफामुखी हिसाबले चाहिँ चलाउने जुन प्रवृत्ति छ त्यसले पनि छ। अनि अब चालकको लापरवाहीको कुरा।
भौगोलिक अवस्थाको अध्ययनै नगरी सडक निर्माण भएका कारण सवारी दुर्घटना बढेको यातायात व्यवसायीहरू बताउँछन्। सडक दुर्घटना बढिरहँदा न्यूनीकरणमा सरकारले ध्यान नदिएको उनीहरूको भनाइ छ।
नेपाल सरकारले कमसेकम दुर्घटना त्यो रेलिङहरू त्यस्ता चाहिँ मोडहरूमा, त्यस्ता ठुला चाहिँ साना साँगुरा बाटाहरूमा कमसेकम रेलिङ मात्रै राखिदियो भने पनि, ठुला खालका डिभाइडर खालका रेलिङ मात्रै राखिदियो भने पनि त्यो गाडी वात्तै तल खोलामा नजाने, भिरबाट नखस्ने वातावरण हुन्छ।
विभिन्न समयमा भएका दुर्घटनाको छानबिन गर्न गठित समितिले दिएका सुझावहरू व्यवस्थाका कारण पनि दुर्घटनाको श्रृङ्खला रोकिन सकेको छैन। त्यसैले समस्याका समाधान गरी मानवीय क्षतिको श्रृङ्खला अन्त्य गर्न सरकार गम्भीर हुनुपर्छ। योहो टेलिभिजनको लागि लीलामाया ठटाल, काठमाडौँ।
नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 10 दिन मात्र बाँकी छ। भौतिक पूर्वाधारका कतिपय काम बाँकी रहँदा सरकारले भने तयारी अन्तिम चरणमा पुगेको बताएको छ। 20 लाख विदेशी पर्यटक भित्राउने सरकारको योजना पूरा हुने आधार के छन् त? एक रिपोर्ट।
नेपाललाई पर्यटकीय गन्तव्यका रूपमा विश्वभर चिनाउने तथा आन्तरिक र बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले सरकारले भ्रमण वर्ष 2020 मनाउन लागेको छ। सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारको महत्वाकांक्षी योजना रहेको छ। भ्रमण वर्षको तयारी अन्तिम चरणमा पुग्दा पर्यटक पुग्ने गन्तव्यमा भौतिक पूर्वाधारको काम भने प्रभावकारी भएको देखिँदैन। राष्ट्र समृद्धिको मुख्य आधार पर्यटन नै भएकाले यस क्षेत्रको विकासमा राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन सकिने सरोकारवालाहरू बताउँछन्। त्यसैले भ्रमण वर्ष 2020 सफल पार्न समग्र राष्ट्र नै लाग्नुपर्ने नेपाल पर्यटन विभागको भनाइ छ।
अब यो भिजिट नेपाल, नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने एउटा महत्त्वाकांक्षी योजना सरकारले अगाडि बढाएर ल्याएको छ। यो एउटा कुनै किसिमको निश्चित सङ्गठन, कुनै किसिमको एउटा समुदाय अथवा निश्चित पार्टिकुलर व्यवसाय भन्दा पनि समग्र होल राष्ट्र नै यो माहौलमा लाग्नुपर्ने जरुरी छ। यसको निम्ति पर्यटन विभागले खास गरी पर्यटन सम्बद्ध उद्योगहरू, ट्राभल, ट्रेकिङ, होटलदेखि लिएर जति पनि यो पर्यटकीय गन्तव्यको छ त्यसमा चाहिँ हामीले एउटा तीव्रता दिएका छौँ। उनीहरूको चाहिँ स्तरीकरण, नवीकरण अथवा उनीहरूलाई चाहिँ नि एकोमोडेसनमा फेसिलिटीहरू थप्ने यो कुराहरूमा चाहिँ हामीले तीव्रताका साथ काम गरिराखेका छौँ।
पूर्वाधार नै कमजोर भएको अवस्थामा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुनेमा कतिपयले आशंका व्यक्त गरेका छन्। तर भ्रमण वर्ष संयोजक भने लक्ष्य प्राप्ति हुनेमा ढुक्क देखिन्छन्।
2020 र त्योभन्दा अगाडिकोमा चाहिँ फरक के छ भने कुन आधारले पर्यटक नेपालमा आउँदाखेरि नेपालको माया जति छ त्योभन्दा अझ बढाउने र फेसिलिटिजमा इम्प्रुभ गर्ने भन्ने चाहिँ मेरो मेन उद्देश्य चाहिँ त्यो हो।
त्यस्तै भ्रमण वर्षका लागि सरकारले गरेको प्रयासप्रति Trekking Agency Association of Nepal टान पनि सन्तुष्ट देखिन्छ। पर्यटन पूर्वाधारको कमी कमजोरी देखिएका भए पनि पूर्वाधारको सदुपयोग गर्दै अगाडि बढे लक्ष्य भेट्टाउन सकिने उसको भनाइ छ।
अब जुन नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020लाई जुन एउटा इभेन्टको रूपमा चाहिँ आफ्ना गतिविधिहरू बढाइरहेको अवस्था छ, यो अवस्थामा अब हामी पूर्ण रूपमा सन्तुष्ट हुनुपर्ने अवस्था छ। किनकि यो नेपाल सरकारको मात्रै नभइकन तपाईँ हामी सम्पूर्ण पर्यटन व्यवसायी, नागरिक समाज, पत्रकारदेखि सबैले एउटै स्पिरिट, एउटै भोइस, एउटै गतिविधिबाट हामी अगाडि बढ्नुपर्ने छ। किनकि नेपालको इकोनोमिक ग्रोथ हुनको लागि यो हाम्रो एउटा इभेन्ट आयोजना गरिया हो।
अबको 10 दिनमै नेपाल भ्रमण वर्ष 2020 औपचारिक रूपमा सुरु हुँदैछ। तेस्रो पटक आयोजना हुन लागेको भ्रमण वर्षलाई देशका सबै पक्षले समर्थन गरेको सन्दर्भमा सरकारको लक्ष्य पूरा हुनेमा विश्वस्त हुन सकिन्छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले जातीय एकताले नै सार्वभौम सत्ता र अखण्डतालाई बचाउने धारणा व्यक्त गर्नुभएको छ। नेपाल शेर्पा सङ्घको छैठौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले एकले अर्काको पहिचान स्वीकार गर्नु नै राष्ट्रिय एकताको बलियो आधार भएको बताउनुभयो। सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक तेन्जिङ नोर्गे शेर्पाले पाइला टेकेर बढाएको शेर्पा समुदायको गर्व सिङ्गो राष्ट्रकै सम्पत्ति भएको उहाँको भनाइ छ।
परिचित गराउने पहिलो समुदाय भनेको शेर्पा समुदाय नै हो। सायद पहिलो सगरमाथा आरोही एडमन्ड हिलारी तेन्जिङ नोर्गे शेर्पा नभएको भए सायद हिलारी सफल हुन गाह्रो थियो। हिमाल आरोहण तथा पर्यटनको माध्यमबाट शेर्पा समुदायले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा पनि ठुलो योगदान पुर्याइराख्नु भएको छ।
प्रतिनिधि सभाका सांसद जीप छिरिङ लामाले शेर्पा सङ्घमा राजनीति हाबी भएको भन्दै योग्य र विश्वासिलो नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो।
शेर्पा सङ्घ चाहिँ कुनै पार्टीको यहाँ चाहिँ गन्ध ल्याउनु हुँदैन। हामी यो पार्टीलाई, यो शेर्पा सङ्घलाई हाम्रो पार्टी बनाउने हो, हाम्रो शेर्पाहरूको पार्टी बनाउने हो, अर्को पार्टी बनाउने होइन। म सबैलाई यो अनुरोध गर्न चाहन्छु।
नेपाल शेर्पा सङ्घका अध्यक्ष आङदोर्जी शेर्पाले अझै आफूहरूलाई राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको भन्दै असन्तुष्टि जनाउनुभयो।
स्वतन्त्र नेपाल भनेर आइपुग्दाखेरि पनि आज हामीले पाइरहेका अधिकारहरू लोसारका बिदा जस्तो एक दिन मात्र शेर्पा जातिले पाउने एक दिनको लोसार बिदा पनि हाम्रो कटौती भएका छन्।
आजबाट सुरु भएको सङ्घको महाधिवेशन नयाँ कार्यसमिति चयन गर्दै भोलि सकिने बताइएको छ। नेपाल शेर्पा सङ्घको छैठौँ महाधिवेशन सुरु भएसँगै नयाँ नेतृत्व कस्तो चयन गर्ने भन्नेमा शेर्पा समुदाय र मतदाताहरूमा बहस सुरु भएको छ। अध्यक्षदेखि कार्यसमितिका पदाधिकारीहरू सहमतिमै चयन गर्ने सम्भावना क्षीण बन्दै गएको बेला जिल्ला जिल्लाबाट आएका मतदाताहरू योग्य नेतृत्वको खोजीमा लागि परेका छन्। एक रिपोर्ट।
काठमाडौँको शेर्पा सेवा केन्द्रमा जारी नेपाल शेर्पा संघको छैटौं महाधिवेशनमा भाग लिन देशभरबाट 800 भन्दा बढी प्रतिनिधिहरू आएका छन्। शेर्पा समुदायको मुद्दालाई सही ढंगले बोक्ने व्यक्तिलाई नेतृत्वमा पुर्याउन चाहेको प्रतिनिधिहरूको भनाइ छ।
यो नेतृत्व चाहिँ कस्तो भने हामीलाई चाहिँ यो केन्द्रमा मात्रै सिट ओगटेर केन्द्रमा मात्रै सीमित नभएर चाहिँ हामी चाहिँ गाउँ गाउँको शेर्पाहरूलाई पनि चिनिनु पर्यो र गाउँ गाउँको शेर्पाहरूलाई पनि अगाडि बढाएर चाहिँ लैजानु पर्यो भन्ने म चाहन्छु।
नयाँ कार्यसमितिका लागि अध्यक्षमा वर्तमान कार्यसमितिका उपाध्यक्ष गेल्जे लामा शेर्पा, महासचिव ngवाङ सोनाम शेर्पा र हिमालय सांस्कृतिक केन्द्रका अध्यक्ष लाक्पा शेर्पा अध्यक्षको दौडमा छन्। सोही अनुसार प्यानल खडा भएको छ। ग्याल्जे लामा शेर्पाले आगामी कार्यकालको अध्यक्षको लागि आफू पूर्ण रूपमा योग्य रहेको दावी गर्छन्।
यो शेर्पा सङ्घको केन्द्रीय उपाध्यक्ष छु र अहिलेको छैटौँ महाधिवेशनमा मेरो चाहिँ शेर्पा सङ्घको अध्यक्ष पदको लागि उम्मेदवारी दाबीदार छ। मैले चाहिँ अहिलेसम्म यो शेर्पा सङ्घलाई दिएको योगदान, यो शेर्पा समाजमा दिएको योगदानले गर्दाखेरि म चाहिँ जितमा सुनिश्चित छु।
उनी नेपाली काङ्ग्रेस निकट मानिन्छन्। ngवाङ सोनाम शेर्पा पनि अध्यक्षकै लाइनमा छन्। जिल्ला, नगर तथा गाउँहरूबाट आएका मतदाताहरूले आफूलाई रोजेको उनको तर्क छ।
नेपाल शेर्पा सङ्घलाई चाहिँ कसरी चाहिँ कार्यक्रमिक ढङ्गले अगाडि बढाउने र आफ्नो उद्देश्यलाई कसरी चाहिँ परिपूर्ति गर्ने भन्ने हिसाबमा चाहिँ मेरो उम्मेदवारीताले चाहिँ उहाँहरूको चाहिँ आशा भरोसालाई चाहिँ ठोस रूपमा चाहिँ लानको लागि चाहिँ सक्छ भन्ने किसिमको चाहिँ उहाँहरूले आशा दिनुभएको छ, भरोसा गर्नुभएको छ। त्यो नै मेरो चाहिँ जित्ने आधार चाहिँ हो।
उनी नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट मानिन्छन्। यस्तै जनजाति आन्दोलनमा सक्रिय मानिएका लाक्पा शेर्पा पनि अध्यक्षकै दौडमा छन्। उनी नेपाल शेर्पा संघको कार्यसमितिमा पहिलो पटक आउन चाहेका हुन्।
शेर्पा सङ्घको जो व्यतिथि छ, जो विसङ्गति छ, अहिले जो जिल्लामा चाहिँ शेर्पा सङ्घले चाहिँ आफ्नो तरिकाले गतिविधि गर्न सकिरहेको छैन। प्रदेश कसरी अगाडि बढ्छ, गापा नपा कसरी अगाडि बढ्छ भन्ने कुरा शेर्पा सङ्घ स्वयंलाई थाहा छैन। त्यो यस्तो खालको विसङ्गतिलाई मैले अन्त्य गर्छु र समग्र मुद्दालाई अगाडि बढाउँछु।
उनी समाजवादी पार्टीमा आबद्ध छन्। यद्यपि सहमतिमा कार्यसमिति चयन भए पद ठूलो कुरा नभएको तिनै उम्मेद्वारहरूको भनाइ छ। मतदानमै जानुभन्दा पनि सहमतिमै कार्यसमिति चयन गरी नेपाल शेर्पा संघले शालीनता र सहकार्यको सन्देश दिनु उपयुक्त हुने देखिन्छ। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
अब आर्थिक समाचार। आर्थिक समाचारमा प्रस्तुत छ आर्थिक गतिविधि।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल उद्योग परिसंघले रोजगार मैत्री वातावरण सिर्जना गर्न सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। स्वदेशमै दक्ष जनशक्तिको अभाव हुँदा त्यसको प्रत्यक्ष असर नयाँ लगानी र चालु उद्योगमा समेत परेको सन्दर्भमा रोजगारी सृजना र दक्ष जनशक्ति उत्पादनमा परिसंघले मन्त्रालयसँग सघन समझदारीका लागि सहकार्य गर्ने जनाएको छ।
सरकारले रुग्ण आयोजनाको म्याद अझै थप्न सकिने गरी सार्वजनिक खरिद नियमावली पुनः संशोधनको गृहकार्य थालेको छ। 5 महिनासम्म 9% मात्र विकास खर्च भएपछि सरकारले व्यवसायीको माग अनुसार नियमावली संशोधन गर्न लागेको हो। केही समय अगाडिदेखि निर्माण व्यवसायीहरू नियमावली विरुद्ध आन्दोलित छन्। विकास खर्च नहुनुमा सरकार र उसले ल्याएको पछिल्लो नीतिहरू दोषी रहेको उनीहरूको आरोप छ। यसअघिको खरिद नियमावली संशोधनका कारण विकास खर्च नभएको दाबीलाई हाल सरकारले पनि समीक्षा गरिरहेको छ। सरकारले अन्तशुल्क स्टिकर छपाईका लागि वैकल्पिक बाटो खोज्ने भएको छ। स्टिकर छपाई प्रकरणमा सार्वजनिक लेखा समिति हुँदै सर्वोच्च अदालतसम्म पुगेपछि सरकारले वैकल्पिक बाटो खोज्न लागेको हो। आन्तरिक राजस्व विभागसँग अब 8 महिना धान्ने मात्रै अन्तशुल्कको स्टिकर छ। सबै प्रक्रिया पूरा गर्दा स्टिकर आउन ढिला भएर राजस्वमै गम्भीर असर पर्ने देखिएपछि सरकारले सम्झौता G2G मार्फत ल्याउने तयारी थालेको हो। कोरियाली गाडी उत्पादक कम्पनी किया मोटर्सले ललितपुरको जावलाखेलमा सोरुम सञ्चालनमा ल्याएको छ। सेल्स सर्भिस र स्पेयर पार्ट सहितको सोरुमको शुक्रबार ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले उद्घाटन गरे। सोरुममा कियाबाट उत्पादन भएका नेपालमा उपलब्ध सबै गाडी पाउनुका साथै बिक्री पछिको सेवा पनि दिने कम्पनीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सत्तारूढ दल भाजपाका एक पूर्व सांसदलाई बलात्कार सम्बन्धी मुद्दामा जन्मकैदको सजाय सुनाइएको छ। दिल्लीको 30 हजारी अदालतले दोषी ठहरिएका 51 वर्षीय कुलदीप सिंह सेंगरलाई 25 लाख भारतीय रुपैयाँ क्षतिपूर्तिसहित जन्मकैदको सजाय सुनाएको हो। सेंगरलाई बालबालिका संरक्षण सम्बन्धी कानुन आकर्षित हुने कसुरमा मुद्दा दायर गरिएको बताइएको छ। बलात्कार गरिँदा पीडित 17 वर्ष सकिरहेकी थिइन्। अघिल्लो वर्ष प्रहरीले आफ्नो उजुरीमा कुनै सुनवाई नगरेको भन्दै पीडितले आत्मदाह गर्ने प्रयास गरेपछि यो घटनाले भारतको ध्यान तानेको थियो। यसै हप्ताको सुरुतिर दिल्ली स्थित अदालतले सेंगरलाई दोषी ठहर गरेको हो। भारतीय कानुन अनुसार नाम सार्वजनिक गर्न नमिल्ने ती महिला गत जुलाईमा एउटा शङ्कास्पद कार दुर्घटनामा गम्भीर घाइते भएकी थिइन्। उनीसँगै यात्रा गरिरहेका उनका दुईजना आफन्तले उक्त दुर्घटनामा ज्यान गुमाएका थिए भने उनका वकिल गम्भीर घाइते भएका थिए। उनकी आमाले सेंगरले उक्त दुर्घटना षड्यन्त्रपूर्वक गराएको बताएकी छिन्। उनले त्यो आरोप अस्वीकार गर्दै आएका छन्। सङ्घीय प्रहरीले उक्त आरोपमाथि अनुसन्धान गरिरहेको जनाएको छ। पीडित महिला सन् 2017 को अन्त्यतिर जागिर माग्दै गएको र पीडितलाई अपहरण गरी सेंगर सहितका व्यक्तिले एक हप्ताभन्दा बढी समयसम्म बलात्कार गरेको बताइएको छ। अब खेलकुद समाचार। खेलको अन्त्यतिर 2 गोल गर्दै ब्रिगेड बोइज क्लबले शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबमाथि रोमाञ्चक जित हात पारेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा ब्रिगेडले फ्रेन्ड्समाथि 2-0 को जित निकाल्यो। 87औं मिनेटमा जय गुरुङले पेनाल्टी बक्सभित्रबाट गोल गर्दै ब्रिगेडलाई अग्रता दिलाए। इन्जुरी समयको पहिलो मिनेटमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडको अग्रतालाई दोब्बर पारे। ब्रिगेड पहिलो खेलमा मच्छिन्द्रसँग 2-0 पराजित भएको थियो। फ्रेन्ड्सको यो लगातार दोस्रो हार हो। यसअघि फ्रेन्ड्स पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग 2-1 पराजित भएको थियो। यता आजै भएको पहिलो खेलमा मच्छिन्द्र क्लब र च्यासल युथले बराबरी खेल्दै अङ्क बाँडेका छन्। साप दोबाटोमा भएको खेलमा दुवै टिमले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। आजको बराबरीसँगै च्यासलले 2 खेलबाट 3 अङ्क जोडेको छ। च्यासल 4 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हिउँदे अधिवेशन सुरु भइसक्दा पनि सङ्घीय संसदले सभामुख पाउन सकेन। पहिलो बैठक शोक प्रस्ताव पारित गर्दै सम्पन्न। संविधानसँग बाजिने गरी ल्याइएका विधेयक फिर्ता गर्न सरकारलाई काङ्ग्रेसको चेतावनी, अनुकूल बनाएर मात्रै संसदमा पेश गर्न सुझाव।
सवारी दुर्घटनाको श्रृङ्खलाप्रति सडकदेखि संसदमा समेत चिन्ता। सरकार व्यवसायको नियन्त्रणमा रहेकाले दुर्घटना बढेको सांसदको आरोप। बलात्कार आरोपमा भारतीय जनता पार्टीका पूर्व सांसदलाई जन्मकैदको सजाय, पीडितलाई 25 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने। र शहीद स्मारक डिभिजन लिगमा दोस्रो चरणका खेल सुरु। ब्रिगेड बोइजद्वारा फ्रेन्ड्स पराजित, मचिन्द्र र च्यासलको खेल बराबरी। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।